गत असोजमा आएको बाढीको कारण बगाएको मेची राजमार्ग स्थित हेवा खोलामा बेलिब्रिज निर्माण गरेर यातायात सञ्चालनमा ल्याइएको छ। मेची राजमार्ग अन्तर्गत पाँचथरको हेवा खोलामा निर्मित मोडुलर बेलिब्रिज सञ्चालनमा आएको हो। करिब 3 करोड 49 लाख रुपियाँ लागतमा दोभान सुपर सौगात लाइट बिल्डर्स जेबीले सो पुल निर्माण गरेको हो। भारत सरकारको सहयोगमा निर्मित यस पुलको लम्बाइ 70.104 मिटर रहेको छ भने चौडाइ 4.25 मिटर रहेको छ। हेवा खोलामा निर्माण गरिएको बेलिब्रिज नेपालको लागि नयाँ प्रविधिको साथै सबैभन्दा लामो रहेको सडक डिभिजन कार्यालय इलामका प्रमुख पवन भट्टराईले जानकारी दिनुभयो। मेची राजमार्ग हुँदै पाँचथरको हिलियाङ, फालेजुङ सहित ताप्लेजुङ जिल्लालाई जोड्ने पुल 2080मा आएको बाढीले बगाएको थियो। त्यस लगत्तै बनाइएको बेलिब्रिज समेत 2081 असोजमा आएको बाढीले बगाएपछि सो स्थानमा सडक विभाग र मन्त्रालयले उच्च प्राथमिकता दिएर पुनः अर्को बेलिब्रिज जडान गरेको हो। यसैबीच नवनिर्मित बेलीब्रिजको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले संयुक्त रूपमा बेलिब्रिज उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक डाक्टर विजय जैसी, पुल महाशाखाका प्रमुख ललितजङ खनाल लगायतको सहभागिता रहेको थियो। बेलिब्रिज जडान अन्तिम चरणमा पुगेको बेला गत जेठ 31 गते भएको दुर्घटनामा परी 3 जना मजदुरको मृत्यु हुनुको साथै 20% निर्माण सामग्री नष्ट भएको थियो। लगत्तै भारतबाट आएका प्राविधिक सहितको टोलीले पुनः द्रुत गतिमा यस बेलिब्रिज निर्माण गरेर सञ्चालनमा ल्याएको छ।